अहिलेको वैदेशिक रोजगारीको विकल्प छैन है भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाउँछ। र अर्को कुरा चाहिँ श्रम स्वीकृति लिएर जाने तथ्याङ्क हेऱ्यो भने 86 लाखभन्दा बढी मान्छेहरू वैदेशिक रोजगारमा गएको तथ्याङ्क देखिन्छ। र केही मान्छे फर्केर पनि आएका छन्, केही मान्छे चाहिँ धेरै मान्छे फेरि श्रम स्वीकृति नलिकन पनि गएका छन्। फेरि श्रम स्वीकृति लिएर गएर त्यहीँ बसे, त्यहीँ फर्केकै छैनन् भन्ने होइन। अब ठुलो देशमा जानेहरू त बस्छन् नै, हेर्नुहोस् तपाईँले यहाँ अब बिर्गाको राम्रै ठाउँमा घर रहेछ, जग्गा रहेछ भने यहीँको बेचेर भए पनि डलरमै कन्भर्ट गरेर लाने प्रचलन नि भयो होला। र फर्केर आउने भनेका त खाडीका हुन्, अरू देशका त उतैको पिआर बनाउने कुन्नी के के बनाएर बस्ने नै हो होइन। र अर्को चाहिँ हाम्रो सरकारले र हामीले राख्न पनि नसकेको भनेको चाहिँ श्रम स्वीकृति नलिकन जानेको तथ्याङ्क, जुन चाहिँ इन्डियाको बाटो जान सक्छन् र भिजिट भिसामा जान सक्छन् र कुनै उद्देश्यले गएर उतै बस्न सक्छन् होइन। त्यसले गर्दा त्यो तथ्याङ्क पनि ठुलै छ, तर अब राख्नै नसकेको तथ्याङ्क यकिन गर्न सकिएन। र समस्याहरूलाई केलाउँदा चाहिँ ठुलै सङ्ख्यामा र इन्डिया माइग्रेसनको त हामीले कुरै गरेका छैनौँ, किनभने इन्डिया त ओपन बोर्डर छ, धेरै मान्छे बाहिर छन्। अब यहाँनिर जाने आउने समस्या ठुलो नभएको र श्रम रोजगार ऐनले पनि इन्डियालाई चाहिँ श्रम रोजगारीमा त्यसरी ऐनभित्र राखेर काम नगरेको, पासपोर्ट नचाहिने हुनाले त्यो कुरा चाहिँ यहाँनिर देखिँदैन होइन। अर्को कुरा चाहिँ हाम्रो मुलुकमा रोजगारीको चाहिँ अलिकति समस्या र अन्य देशमा चाहिँ आकर्षण बढी भएको हिसाबले पनि मान्छेहरू धेरै गएको देखिन्छ भने अब जाने देशहरूमा तपाईँले देख्न सक्नुहुन्छ। अहिले अब 110 देश खुल्ला भनेर गरेको छ, तर नेपालीहरू चाहिँ खुल्लै नगरेको देशमा विभिन्न उपाय अपनाएर गएका तथ्याङ्कहरू पनि हामीसँग छन्। र विशेष गरी हामीले तथ्याङ्क गर्दा हेर्दाखेरि चाहिँ श्रम स्वीकृतिको रेसियो हेर्दा चाहिँ विशेष फोकस कन्ट्रीहरू चाहिँ यी देखिन्छन् होइन। र अर्को कुरा चाहिँ अब अहिले विभिन्न समयमा चाहिँ युद्धग्रस्त भइसकेपछि सरकारले अब अवस्था हेरिकन रोक लगाएका देशहरू पनि छन् होइन। अब यसमा चाहिँ Afghanistan, Libya, Iran, Ukraine, Russia, अब युद्ध शान्त भयो भने त्यहाँ पनि खोलेर नेपालीहरू जान्छन् र त्यहाँ गएर पनि दुःख पाएका घटनाहरू अहिले पनि धेरै छन्। रोकिएको हो, तर पनि विभिन्न वेबाट, कोही साउदीबाट, कोही दुबईबाट, उतैबाट पनि अब अहिले त्यता गयो भने धेरै स्यालेरी पाइन्छ भनेर गएर गएको 1-2 महिना नहुँदै ज्यान गुमाएका घटना चाहिँ हाम्रो अगाडि छर्लङ्गै छ होइन। र अर्को कुरा के छ भने 2080-81मा चाहिँ 7,41,000ले चाहिँ श्रम स्वीकृति लिएर गएका थिए भने 82-83मा त्यो सङ्ख्यालाई उछलेर 7,44,000ले चाहिँ श्रम स्वीकृति लिएर गएको तथ्याङ्क छ। भनेपछि हामीले वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्दा चाहिँ घट्ने भन्दा पनि हरेक वर्ष चाहिँ यो रेसियो बढ्दै गइरहेछ। भनेपछि हामीले अहिले जुन निकायमा हामी छौँ नि, यसलाई व्यवस्थित गर्ने निकायमा यसलाई रोक्ने भनेर त अलिकति गाह्रो छ। रोजगारीको अवसरहरू प्रशस्त दियो भने ऊ चाहिँ रोकिन सक्छन् कामदारहरू अथवा यहीँ रोजगारी, तर अहिलेको अवस्थामा चाहिँ यसलाई व्यवस्थित गर्नुको विकल्प चाहिँ देखिँदैन है। र अर्को हामीले हेर्दाखेरि महिलाहरूको सङ्ख्या पनि वैदेशिक रोजगारमा जाने ग्रेजुअली देखिएको छ। र अर्को एउटा अब यहाँ कालीगण्डकीकै विश्लेषण एउटा गर्नु पर्ला, श्रम महिलाहरूको पासपोर्ट रेसियो चाहिँ 15देखि 18% देखिन्छ नेसनल फिगर जिल्लाकै हेर्दाखेरि पनि, तर श्रम स्वीकृतिको तथ्याङ्क चाहिँ कम देखिन्छ। यसको मतलब केही मान्छेहरू त अब भिजिट भिसामा छोराछोरीलाई भेट्न अस्ट्रेलिया जालान्, तर धेरै महिलाहरूलाई सरकारले घरेलु कामदारको रूपमा चाहिँ रोक्का लगाएको हुनाले इन्डियाको बाटो चाहिँ घरेलु कामदारको रूपमा एजेन्टहरूले लगेको तथ्याङ्कहरू पनि हुनसक्छ। त्यो चाहिँ अब इन्डियाको बाटो गएको कुरा चाहिँ जोखिम हाई हुन्छ होइन। त्यो तथ्याङ्क चाहिँ अलिकति ग्याप देखिने हुनाले त्यो रिस्क पनि बढी देखिन्छ है। अब कालीगण्डकीमा त्यो हामी विश्लेषण गरौँला। र अब यो मैले यस पालिकामै आएर यही नै एउटा फिल हुने तरिकाले काम गर्न सुरु गरेको वर्ष चाहिँ यही नै हो है।